यी हुन् घुम्नै पर्ने नेपालका 20 ठाउँ। 1. कन्याम इलाम। कन्याम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मी छल्न ठूलो संख्यामा मानिसहरू यहाँ घुम्न र वनभोज गर्न आउँछन्। कन्यामबाट श्री अन्तु, समालबुङ, पशुपति नगरको हरियाली देखिनुका साथै सगरमाथा, कुम्भकर्ण जस्ता विश्वमै ख्याति प्राप्त हिमालको मनोरम दृश्य देख्न सकिन्छ। कन्याम घुम्न आउने मानिसहरूले घोडा चढेर मनोरञ्जन लिन सक्छन्। नम्बर 2, भेडेटार सुनसरी। भेडेटार गाविसको भेडेटार बजार क्षेत्र पूर्वको रमणीय स्थलको रूपमा प्रख्यात छ। यो ठाउँ धरान नगरपालिकाबाट करिब 17 किलोमिटर उत्तरमा सुनसरी र धनकुटा जिल्लाको सिमानामा अवस्थित भेडेटार समुद्री सतहबाट 1430 मिटर उचाइमा पहाडी क्षेत्रमा अवस्थित भएकोले मानिसहरू गर्मी छल्नका साथै चिसो वातावरणमा रम्न र पहाडी एवं हिमाली भेगको सुन्दरता हेर्न आउने गर्दछन्। अझ भेडेटारको भ्यू टावर अर्थात् चार्ल्स पोइन्ट निकै चर्चित छ। विक्रम सम्वत 2038 सालमा बेलायती युवराज चार्ल्स सोइलुङ डाँडाको टुप्पोमा चढेको भएकाले यस डाँडालाई चार्ल्स पोइन्ट नामाकरण गरिएको हो। यस्तो स्थानबाट सप्तकोशीको मनोरम दृश्य, पूर्वी तराईका फाँटहरूका साथै मकालु, कञ्चनजङ्घा, कुम्भकर्ण जस्ता हिम श्रृङ्खलाहरू एकैपटक हेर्न सकिन्छ। यातायात, सञ्चार र होटल, रेस्टुरेन्ट आदिको राम्रो सुविधा भएको भेडेटार पर्यटकीय महत्त्वको स्थानको रूपमा अझ विकसित हुँदै जाने सम्भावना रहेको छ। नम्बर 3, सौराहा चितवन। सौराहा नेपालको मध्यमाञ्चल विकास क्षेत्र नारायणी अञ्चलको चितवन जिल्लामा अवस्थित गाउँ हो। सौराहा नेपालको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। चितवन राष्ट्रिय निकुञ्जको मध्यमा पर्ने यो क्षेत्रमा धेरै होटल, लज, रिसोर्ट र रेस्टुरेन्टहरू छन्। निकुञ्ज र सामुदायिक वनमा हात्ती र जीप सफारी गर्नका लागि पनि यो ठाउँ प्रसिद्ध छ। नम्बर 4, बल्थली। बल्थली नेपालको मध्य क्षेत्रमा रहेको काभ्रेपलाञ्चोक जिल्लामा अवस्थित एक सुन्दर गाउँ हो। काठमाडौँ उपत्यकाबाट 40 किमी टाढा रहेको यो गाउँ सांस्कृतिक र प्राकृतिक रूपमा अत्यन्त सुन्दर गाउँ हो। नम्बर 5, नगरकोट। नगरकोट काठमाडौँ उपत्यका नजिकको प्रसिद्ध रमणीय स्थल हो। यो राजधानी काठमाडौँबाट 32 किलोमिटर उत्तर पूर्वमा अवस्थित छ। समुद्री सतहदेखि 2075 मिटर उचाइमा रहेको नगरकोटमा गर्मी मौसममा पनि चिसो वातावरण हुने गर्छ। नगरकोटबाट मौसम सफा भएको बेला उत्तरमा मनमोहक हिमालका चुचुराहरूका साथै विश्वको सर्वोच्च शिखर सगरमाथाको रोमाञ्चक दृश्य हेर्न सकिन्छ। यहाँबाट देखिने अन्य हिमाल चुचुराहरूमा धौलागिरी हिम श्रृङ्खलादेखि कञ्चनजङ्घा हिम श्रृङ्खलासम्मको मनास्लु, गणेश, लाङटाङ, गौरीशङ्कर, चोयु, लोत्से, मकालु हिमाल इत्यादि छन्। नगरकोट क्षेत्र हिमालको काखबाट निस्कने सूर्योदयको दृश्यावलोकनको लागि पनि प्रसिद्ध छ। नम्बर 6, काठमाडौँ उपत्यका। काठमाडौँ उपत्यका नेपालको ऐतिहासिक सहर तथा युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत क्षेत्र हो। काठमाडौँ उपत्यकालाई नेपाल उपत्यका पनि भनिन्छ र यहाँभित्र 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुर पर्दछन्। यी तीनै जिल्ला कलाकृतिको हिसाबले समृद्ध छन्। देशको आर्थिक प्रशासनिक राजधानी भएकाले एकातर्फ व्यस्तता देखिन्छ भने अर्कोतर्फ यहाँका चोक चोकमा ऐतिहासिक कलाकृतिको सजीवता अनुभव गर्न पाइन्छ। पहाडी क्षेत्रमा पर्ने सहर भएकाले यहाँ न धेरै चिसो न त धेरै गर्मी भएको उत्तम मौसम पाइन्छ। हवाई मार्गबाट नेपाल आउने विदेशी पर्यटकको पहिलो पाइला यही सहरमा पर्दछ। नम्बर 7, चितलाङ इन्द्र सरोवर। चितलाङ नेपालको मध्यभागमा रहेको मकवानपुर जिल्लाको एक गाउँ हो। लगभग 1170वटा घरधुरी भएको यो गाउँ सहरी व्यस्तताबाट केही समयको लागि टाढिन चाहने आन्तरिक पर्यटकको लागि उत्कृष्ट स्थान हो। नम्बर 8, पोखरा। पोखरा नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा पर्छ। पोखरा नेपालको अत्यन्तै रमणीय स्थानको रूपमा परिचित छ।
त्यसैले पोखरालाई नेपालको एक महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा पनि लिने गरिन्छ। यहाँका महत्त्वपूर्ण पर्यटकीय स्थानमा फेवाताल, महेन्द्र गुफा, पातले छाँगो, सारङकोट आदि पर्दछन्। पोखरा कास्की जिल्लाको एक सदरमुकाम मात्र होइन, नेपालका प्रमुख सहरमध्ये एक हो। नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थलमध्ये एक भएकाले यहाँ देश विदेशबाट हजारौं पर्यटक भ्रमण गर्न आउने गर्दछन्। नम्बर 9, रानीमहल पाल्पा। रानीमहल विक्रम सम्वत 1950मा शिलान्यास भई 4 वर्षमा निर्माण भएको दरबार हो। यो पाल्पाको बौघा गुम्बा गाउँमा अवस्थित छ। प्रेमिकाको सम्झनामा निर्माण गरिएकाले यसलाई नेपालको ताजमहल पनि भनिन्छ। यो कालीगण्डकी नदीमा विशाल चट्टानमाथि निर्माण गरिएको छ। यो महल ग्रिसेली वास्तुशैलीमा बेलायती इन्जिनियरको डिजाइनमा बनाइएको हो। 10, घान्द्रुक लान्द्रुक। घान्द्रुक नेपालको कास्की जिल्लामा अवस्थित ठाउँ हो। घान्द्रुक प्राय गरी अन्नपूर्ण हिमाल तथा अन्नपूर्ण संरक्षण क्षेत्र घुम्न आउने नेपाली तथा विदेशी पर्यटकहरूमा एक चिर परिचित गन्तव्यको रूपमा लिइन्छ। लान्द्रुक घान्द्रुक जाने मार्गमा पर्छ। घान्द्रुकसम्म जान नचाहने र थोरै समयमा पोखरा वरपरका सहरी व्यस्तताबाट टाढा हुन चाहनेको लागि यो उत्कृष्ट गन्तव्य हुँदै आएको छ। नम्बर 11, नाम्चे बजार। नाम्चे बजार नेपालको एक प्रमुख पर्यटकीय क्षेत्र मध्येको एक हो। सगरमाथाको प्रवेशद्वारको नामले चिनिने नाम्चे बजारमा सधैँ पर्यटकको भिड लाग्ने गर्छ। नाम्चे बजार सोलुखुम्बु जिल्लामा पर्छ। पहाडी संस्कृति, पहाडी दृश्य र पहाडी पैदल यात्राका लागि नाम्चे बजार उपयुक्त गन्तव्य हो। नम्बर 12, जोमसोम। जोमसोम नेपालको मुस्ताङ जिल्लामा अवस्थित एक गाउँ हो। जोमसोम मुस्ताङ जिल्लाको सदरमुकाम पनि हो। यो 2800 मिटरको उचाइमा काली गण्डकीको किनारमा अवस्थित छ। यो ठाउँबाट यसको दक्षिणी भेगमा पर्ने धौलागिरी तथा नीलगिरी हिमालको राम्रो दृश्य देखिन्छ। यो ठाउँ प्रख्यात तीर्थस्थल मुक्तिनाथ तथा लोमान्थाङ जाने प्रवेशद्वारको रूपमा पनि लिन सकिन्छ। जोमसोम अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्दछ। नम्बर 13, लुम्बिनी। लुम्बिनी गौतम बुद्धको जन्मस्थल हो। हाल यो ठाउँ नेपालको रूपन्देही जिल्लामा पर्दछ। विभिन्न बौद्ध वाङ्मयहरूमा बुद्धको जन्मस्थल भनेर लुम्बिनी नाउँको एउटा उपवनलाई चिनाइएको छ। ईसापूर्व 249मा मौर्य सम्राट अशोकले यस स्थलको तीर्थाटन गरेका थिए र यस तीर्थाटनको संस्मरणमा अभिलेख पनि कुदाएका थिए। सन् 1896मा पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख भेटियो। उक्त अभिलेखमा यो ठाउँको नाम लुम्बिनी भनेर उल्लेख गरिएको पाइन्छ। यस अभिलेख प्राप्त भएपछि गौतम बुद्धको जन्मस्थल लुम्बिनीको पहिचान भएको हो। लुम्बिनी अञ्चल बुद्धकै जन्मस्थलको नामबाट नामाकरण गरिएको हो। लुम्बिनी बौद्ध धर्मावलम्बीहरूको विशेष ऐतिहासिक तीर्थस्थलको नामले विश्वमै चर्चित भएको कारण युनेस्को विश्व सम्पदा क्षेत्रमा सूचीकृत गरिएको छ।